नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभामा अर्थमन्त्री खतिवडा सामु उद्योगी व्यवसायीहरूका गुनासैगुनासा, मूल सफा गरेर भन्सार प्रशासनमा सुधार गर्नेमा निश्चिन्त हुन मन्त्रीको आग्रह। नयाँ प्रहरी महानिरीक्षक खनालले बहाली गरेकै दिन काठमाडौँमा प्रतिबन्धित 49 लाख भारु बरामद। महानिरीक्षक खनालद्वारा आर्थिक समृद्धिको सरकारको लक्ष्य सफल तुल्याउने प्रतिबद्धता। र सुनको कोटा बढाउनुपर्ने व्यवसायीको माग राष्ट्र बैंकले पूरा नगर्ने, खड्कौलामा डाडुको जिम्मा लिएको व्यक्तिले जन्ती हेरेर मात्र निर्णय गर्नुपर्ने डेपुटी गभर्नरको भनाई। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उद्योगी व्यवसायीहरूले अर्थमन्त्री डाक्टर युवराज खतिवडा सामु बैंकहरूले जथाभावी रूपमा ब्याजदर बढाएकोदेखि भन्सार मूल्याङ्कनको समस्याले उद्योग व्यवसाय चलाउन समस्या भएको गुनासो गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको 52औं साधारण सभामा सहभागी उद्योगी व्यवसायीहरूले बिहिबार अर्थमन्त्री खतिवडासँग गुनासोका पोका खोलेका हुन्। कतिपय व्यवसायीले बैंकहरूलाई आफू खुसी ब्याजदर बढाउन नदिन आग्रह गरे भने कतिपयले भन्सार बिन्दुमा सामान बोकेका गाडी पास गर्न एक हप्ताभन्दा बढी समय लाग्ने स्थिति अन्त्य गर्न माग गरेका छन्। सभामा सहभागी कतिपय उद्योगी व्यवसायीले भन्सार मूल्याङ्कनबारे गुनासो गरे भने केहीले निर्यात बढाउने नीति के हो भनेर प्रश्न गरे।
ब्याङ्किङ ब्याजदरको कुरा चाहिँ यो हामी व्यवसायीले चाहिँ 20% भन्दा बढी नाफा लियो भनेदेखि कालोबजारी ऐन लाग्ने, 7%मा सम्झौता गरेको आज प्रोजेक्टको ब्याजदर चाहिँ 15-16% पुग्दा त्यसमा चाहिँ त्यो मापदण्ड लागू हुँदैन र।
विराटनगर भन्सार नाका पुरै ठप्प छ, जाम छ। त्यहाँ चाहिँ नि एउटा ट्रक पार गर्नलाई 5 दिन क्युमा बस्नुपर्छ, जसको चाहिँ हामीहरूले भारतीय सरकारका ट्रान्सपोर्ट एजेन्सीहरूलाई हामीले डेमरेज चार्ज, डिटेन्सन चार्ज तिर्नु परेको छ र अत्यधिक पैसा भारत गइरहेछ। यो जामको कारणले गर्दाखेरि एउटा ट्रक पास हुन न्यूनतम क्युमा बस्दा 5 दिन लाग्छ। त्यसले गर्दाखेरि म खास गरी सचिवज्यूलाई अनुरोध गर्न चाहन्छु, वीरगन्जको आइसिपी बनिसकेको छ र काठमाडौँ आउने यो कन्टेनरहरू जति पनि छन्, करिब 100-200 को सङ्ख्यामा दैनिक काठमाडौँबाट ल्याउने माल विराटनगरबाट ल्याइन्छ। त्यो चाइनिज वस्तुहरू त्यो चाहिँ नि अब रिरुट गरेर चाहिँ हाम्रो वीरगन्जबाट आउने व्यवस्था गरियोस्।
छैन भनेर सामान्य तरिकाले इम्पोर्ट भए जस्तो तरिकाले भन्सार लिइन्छ।
जीएसटीले गर्दा अब पहिला जस्तो त्यो भन्सारको मूल्याङ्कन अनुसार व्यापारीले बिल पेश गर्ने चलन सकिहालेछ, किनभने इन्डियाले चाहिँ एक्सपोर्ट गर्दाखेरि उसलाई जीएसटी बिल नै लाग्नुपर्छ र भन्सार गरेको त्यही ड्राफ्ट मात्रै चाहिन्छ, आरटिजिएस चाहिन्छ। यसकारण अब भन्सार विभागले अहिले पनि त्यो आफ्नो मूल्याङ्कन मिलाउँछ। अगर बिलमा मूल्याङ्कन अनुसार छ भने उसले मान्छ, मूल्याङ्कनभन्दा बढी छ भने मान्छ, मूल्याङ्कनभन्दा 2 रुपियाँ कम छ भने मान्दैन। यो पनि एउटा ठुलो समस्या रहेको छ।
निर्यात बढाउने नीति के हो त? सबभन्दा पहिले यसमा हामी क्लियर हुनु पर्यो र मलाई आशा छ यो वर्ष आउने बजेटले त्यसलाई सम्बोधन गर्नेछ र हामीले छिमेकी मुलुकहरू वा सोसर वा योभन्दा बढी तपाईँहरूलाई यो दिएका छौँ भन्ने ठोस नीति यहाँले ल्याइदिनु भयो भने त्यसपछि हामीलाई पनि भन्न मिल्छ व्यवसायी तपाईँहरूले काम गर्नु भएन भने। अदरवाइज राज्यको निर्यात नीति के हो यो आर्थिक वर्षमा स्पष्ट होस्।
हामी साना उद्यमीहरू केही सानो सानो एमाउन्ट लिएर चाहिँ व्यापार गरिरहेको हुन्छौँ। अब ब्याङ्कले सानो एसएमएस पठाएको भरमा ब्याङ्कको रेटहरू चाहिँ ब्याङ्कको इन्ट्रेस्ट रेटहरू बढाएको छ। अब ठुलो व्यापारीलाई ठुलो समस्या होला, सानो व्यापारीले चाहिँ अझ यो बढी समस्या चाहिँ भएको छ।
एक दर्जनभन्दा बढी उद्योगी व्यवसायीहरूका प्रश्नपछि अर्थमन्त्री खतिवडाले भन्सार बिन्दुमा रहेका समस्या समाधान हुनेमा निश्चिन्त हुन उद्योगी व्यवसायीहरूसँग आग्रह गर्नुभयो। उहाँले भन्सार बिन्दुमा राजस्व प्रशासनका कर्मचारीको कामलाई हेरेर घण्टा नियालिरहेको भन्दै आफूले मुहान सफा गर्नेमा शङ्का नगर्न आग्रह गर्नुभयो। उहाँले कम परिमाण घोषणा गर्ने र न्यून बिजकीकरण गर्ने काम नगर्न पनि आग्रह गर्नुभयो।
भन्सारमा राम्रो चेक जाँच नगर्ने, भित्र आएर सामान पक्रिने अथवा भन्सारमा न्यून बिजकीकरण गर्ने हुने अनि बजारमा अर्कै निकायले छापा मार्ने र तपाईहरूलाई सही बिल अनुसारको आफू बिलिङ गर्न पनि नसक्ने, मूल्य तोक्न पनि नसक्ने अवस्था। यो विषयमा मैले अर्थमन्त्री भएको पहिलो दिनै भनेको थिएँ, हामी मूल नै सफा गर्छौँ भनेर। आयातित हुने वस्तुको मूल भन्सार बिन्दु हो, उत्पादित आन्तरिक रूपमा उत्पादित भएको वस्तुको भनेको फ्याक्ट्री गेटै हो। यो दुवै ठाउँमा हाम्रो चाहिँ निगरानी राम्रो रहन्छ। तर एउटा कुरो के हो भने अस्ति मैले भन्सार एजेन्टहरूलाई पनि भनेको थिएँ, तपाईँहरू तटस्थ भएर न व्यापारीको पक्षमा न हाम्रो पक्षमा। वास्तव।
वास्तविकताका आधारबाट तपाईँहरू चाहिँ भन्सार डिक्लेयर गराउनुहोस्। परिमाण कम परिमाण घोषणा गराउने, कम गुणस्तरको वस्तुलाई बढी गुणस्तरको मूल्यमा लिएर आउने, अनि त्यसै गरी भन्सारका दरबन्दी वरपर पारेर हामी काम गर्ने र न्यून बिजोगीकरण गर्ने, यस्ता कुराहरूमा हाम्रा पनि कमी कमजोरीहरू होलान्, तर तपाईँहरूले पनि यो सरकार पारदर्शितामा विश्वास गर्छ, यो सरकार कुनै मोलारिजा गर्दैन, यो सरकारले तपाईँहरूलाई अप्ठ्यारो पार्ने कुनै काम गर्दैन भनिसकेपछि तपाईँहरूले पनि सहयोग चाहिँ गर्नुपर्छ। व्यवसायी साथीहरूले राम्रो सहयोग गर्नुपर्छ। फेयर ट्रेड गर्नेलाई, फेयर इन्डस्ट्री चलाउनेलाई हामी पुरा संरक्षण गर्छौँ। भन्सार तिर्नुपर्ने सामानको त एउटा कुरो भयो, तर कुनै सामान अपलोड गरेर नेपालबाट भारत जाने गाडीहरूलाई पनि हामीले क्युमा राखिरहेका छौँ, त्यो पनि मैले देखाएको छु कतिपय ठाउँमा। त्यहाँ हाम्रा समस्या छन्, ती हामी छिटो समाधान गर्छौँ ती पनि कुराहरू। र भन्सार बिन्दुलाई क्लिन राख्न हामी चाहन्छौँ, स्पष्ट राख्न चाहन्छौँ। मेरो कोठामा पनि एउटा स्क्रिन छ, जस्तो मैले कमसेकम 7-8वटा भन्सार बिन्दुहरूको म हरेक एक एक घन्टामा मेरो आँखा पुगिरहेको हुन्छ। हामी हेर्दै पनि छौँ, हामी कहाँनिर स्टाफहरू कुर्सीमा हुनुहुन्छ कि हुनुहुन्न, कहाँनिर गाडीको क्यू छ, कहाँ काम भएको छ कहाँ छैन, त्यसरी वाच पनि गरिरहेका छौँ। त्यसो हुनाले हामी अनदेखा चाहिँ छैनौँ, तर हामीलाई अलिकति नयाँ प्रणालीमा जान केही समस्या भएको छ, किनभने हामी एकैचोटि पूर्ण प्युरिफाइड रूपमा जानलाई बेर लाग्दो रहेछ। पानी पनि प्रशोधन गर्ने विभिन्न स्टेज हुन्छ नि, पहिलो स्टेजमा चाहिँ तपाईँ एक किसिमको सब्सटेन्सेसहरू हटाउनुहुन्छ, अर्को स्टेजमा अर्को हटाउनुहुन्छ र अन्तिममा प्युरिफाइड हुन्छ नि। यो डिस्टिलेसन, यो प्युरिफिकेसनको प्रोसेसमै छौँ हामी। अहिले केही समस्या भए पनि यो हामी पछि चाहिँ प्युरिफाइड रूपमा नै हाम्रो सम्पूर्ण राजस्व प्रशासनलाई अघि बढाउनेछौँ।
अर्थमन्त्री खतिवडाले मुलुकभित्रको बचतले मात्र कर्जाको माग धान्न नसक्ने भएकाले विदेशबाट पुँजी भित्राउनुको विकल्प नरहेको भन्दै यस विषयमा मन्त्रालयले आवश्यक गृहकार्य गरिरहेको बताउनुभयो। उहाँले निजी क्षेत्रले भित्राउने विदेशी लगानीलाई सहजीकरण गर्न सरकार तयार रहेको पनि बताउनुभयो।
हाम्रो मात्रै बचतले, हाम्रो मात्रै पुँजीले सबैलाई कर्जा पुग्दैन। त्यसो भएको हुनाले हामीलाई बाहिरबाट पुँजी ल्याउनुपर्छ भनेर मैले सम्भवतः अर्थ मन्त्रालय सम्हालेकै दिनदेखि ब्याङ्कहरूले बाहिरबाट पुँजी ऋण लिएर यहाँ लगानी गर्न पाउने वातावरण बनाउनुहोस् भनेको छ। त्यो राष्ट्र ब्याङ्कले बनाइसक्यो। अरू एक दुईवटा विषयमा पनि छलफल भइरहेको छ र म यहाँहरूलाई के अनुरोध गर्छु भने प्रत्यक्ष विदेशी लगानी भित्र्याउने कुरामा तपाईँहरूले पनि सहकार्य गर्नु। सरकार छिटोभन्दा छिटो निर्णय गर्न चाहन्छ यस्ता विषयमा। ठुला ठुला परियोजनाहरू जुन तपाईँहरूले सहकार्य गर्दै हुनुहुन्छ विदेशी लगानीमा, त्यसमा हामी अघि बढ्न तयार छौँ। त्यसो भयो भने हामीलाई अलि ठुलो लगानीको पुँजीको आवश्यकता बाह्य पुँजीबाट पनि हामी पुरा गर्छौँ। सरकार आफै पनि केही बढी पुँजी परिचालन गर्ने क्रममा छ, तर आन्तरिक बजारबाट हामी त्यो गर्न सक्दैनौँ अहिले। हाम्रा पनि बाह्य बजारहरू चाहिएको छ, तपाईँहरूले पनि बाह्य बजारबाट त्यो परिचालन गर्नुहोला। हामी त्यसको लागि सहजीकरण गर्न तयार छौँ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले सरकारले आवश्यक वातावरण तयार गरिदिए लगानी विस्तार र विदेशी लगानी भित्राउन निजी क्षेत्र तयार रहेको बताउनु भएको थियो। नेपाल प्रहरीका नयाँ महानिरीक्षक सर्वेन्द्र खनालले आर्थिक समृद्धि हासिल गर्ने सरकारको लक्ष्य पूरा गर्न पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। महानिरीक्षक खनालले बिहिबार गृह मन्त्रालयमा सचिव प्रेमकुमार राईबाट दर्जानी चिन्ह ग्रहण गर्ने क्रममा आर्थिक समृद्धिको सरकारको लक्ष्य सफल पार्न प्रहरी दृढ संकल्पित रहेको बताउनुभयो। उहाँले सुशासन कायम गर्न पनि प्रहरीले पूर्ण रूपमा सहयोग गर्ने बताउनुभयो। खनालले महानिरीक्षकको जिम्मेवारीलाई आफूले अवसरको रूपमा लिएको भन्दै प्रहरीभित्र रहेको अकर्मण्यता अन्त्य गर्ने तथा सेवाको गुणस्तर र प्रभावकारिता बढाउने उद्घोष पनि गर्नुभएको छ।
यस पदलाई मैले थप जिम्मेवारी बोधका साथ ग्रहण गरेको छु र पदीय चुनौतीलाई अवसरमा रूपान्तरण गर्ने मेरो सत्प्रयास हुनेछ। नवनियुक्त प्रहरी महानिरीक्षकको हैसियतले नेपाल सरकार तालुक मन्त्रालयको मार्गनिर्देशन हाम्रा लागि मार्ग प्रशस्त गर्ने आधार हुन्। संविधान प्रदत्त नैसर्गिक अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन स्थापना गरी आर्थिक समृद्धि हासिल गर्ने नेपाल सरकारको प्रमुख लक्ष्यलाई सफल पार्न नेपाल प्रहरी कटिबद्ध र कृतसङ्कल्पित रहेको छ। राज्यले सुम्पेको जिम्मेवारीलाई उच्च व्यावसायिकताका साथ वहन गर्न प्रहरी महानिरीक्षकदेखि प्रहरी जवानसम्मका सम्पूर्ण सदस्यहरू प्रतिबद्ध रहेको कुरा समेत म यहाँ इमान्दारीका साथ उल्लेख गर्न चाहन्छु। हरेक साङ्गठनिक क्रियाकलापहरूलाई पारदर्शी बनाई कर्मचारीहरूमा जवाबदेहिता बढाउने र अकर्मण्यता पूर्णत निर्मूल गर्नेमा केन्द्रित रही आफ्ना सहकर्मीहरूलाई साथमा लिई सङ्गठन सुधारका कार्ययोजना लागू गर्ने अठोट समेत व्यक्त गर्न चाहन्छु।
महानिरीक्षक खनालले शान्ति सुरक्षा बहाल गर्ने क्रममा सशस्त्र प्रहरीसँग सहकार्य गर्ने बताउनुभयो। खनालसँगै सशस्त्र प्रहरीका नयाँ महानिरीक्षक शैलेन्द्र खनाललाई पनि बिहिबार नै दर्जानी चिन्ह प्रदान गरिएको हो। सरकारले उहाँहरू दुईजनालाई गत सोमबार महानिरीक्षकमा बढुवा गरेको थियो। दर्जानी चिन्ह ग्रहण गरे लगत्तै खनाल द्वयले आआफ्नो मुख्यालय पुगेर पदभार ग्रहण गर्नुभयो। पदभार ग्रहण गर्न मुख्यालय पुग्दा उहाँहरूलाई तल्लो तहका कर्मचारीदेखि माथिल्लो तहका अधिकृतहरूले स्वागत गरेका थिए। कारोबारीहरूले प्रतिबन्धित भारतीय रुपैयाँ नेपालमा कारोबार गर्ने खुलासा भएको छ। भारतमा प्रतिबन्धित 500 र 1000 दरका भारतीय नोट कारोबार गरेर नेपालीलाई ठग्ने गरेको खुलासा भएको हो। प्रहरीले प्रतिबन्धित 500 र 1000 दरका करिब 49 लाख भारतीय रुपैयाँ सहित दुईजनालाई काठमाडौँको साङ्ग्रिला होटलबाट पक्राउ गरेपछि नेपालीहरूलाई ठग्ने गरिएको खुलासा भएको हो। पक्राउ पर्नेमा मोरङको कटहरी गाउँपालिका 3 का 53 वर्षीय सुनिल देव वैश्य र नुवाकोटको शिवपुरी गाउँपालिका 5 का 50 वर्षीय चेतबहादुर नेपाली छन्। प्रतिबन्धित नोट सीमावर्ती क्षेत्रबाट ठूलो परिमाणमा रकम संकलन गरेर काठमाडौँसम्म ल्याउने गरेको सूचनाका आधारमा होटलमा छापा मार्दा वैश्य र नेपाली पक्राउ परेको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। प्रहरीले उनीहरूको साथबाट 1000 दरका 2206 थान र 500 दरका 5451 नोट बरामद गरेको छ। प्रहरीले प्रतिबन्धित भारतीय नोटको कारोबारमा ठूला व्यापारीहरूको संलग्नताको आशंका गरी अनुसन्धान अगाडि बढाएको छ।
लाजिम्पाटको एरियामा यसरी ठुलो मात्रामा चाहिँ भारतीय रुपियाँहरूको अवैध कारोबार भइरहेको छ भन्ने सूचना प्राप्त भएपछि हामीले विशेष टोली खटायौँ र त्यहाँ गएर विशेष टोलीले पूर्ण सूचना प्राप्त गरी अपरेसन गर्दाखेरि लगभग 50,49,31,500 भारतीय 500 हजारका नोट र दुईजना व्यक्ति पक्राउ परी अहिले अनुसन्धान भइरहेको र यो कारबाहीको लागि हामीले आजै राजस्व अनुसन्धान कार्यालयमा पठाउने तयारी गरेका छौँ। अहिलेसम्म पनि यसको रेट लगभग 100 आइसी बराबर 45देखि 55 रुपियाँसम्म नेपाली, 45देखि 55 रुपियाँसम्म नेपालीको दरमा चाहिँ कारोबार भइरहेको छ, किनबेच भइरहेको छ। अब यसको उद्देश्य सम्बन्धमा हामीले अनुसन्धान गरिरहेका छौँ र यसमा धेरै व्यापारीहरू पनि संलग्न भएको बुझिएको छ र यो नोट चाहिँ अहिले यहीँ पहिले नेपालमै स्टक रहेको नोट हो वा फेरि इन्डियाबाट नेपालमा आएर यो तलखेल भइरहेको छ भन्ने सम्बन्धमा समेत हामीले अनुसन्धान गरिरहेका छौँ।
भारतले एक वर्ष अगाडि 500 र 1000 रुपैयाँ दरका भारतीय नोटमा प्रतिबन्ध लगाएको थियो। 1000 र 500 का नोट भारतमा खोस्टा सरह भएपछि कारोबारीहरूले नेपाल भित्राउन थालेका हुन्। नेपाल राष्ट्र बैंकले व्यवसायीहरूको माग बमोजिम सुनको कोटा बढाउन नसकिने प्रश्न पारेको छ। व्यवसायीहरूले बजारमा दैनिक 30 देखि 40 किलो सुनको माग रहेको भन्दै कोटा बढाउन दबाव दिँदै आएकोमा राष्ट्र बैंकले दैनिक 20 किलो भन्दा बढी सुन मुलुकको अर्थतन्त्रले धान्न नसक्ने बताएको छ। वाणिज्य बैंकहरूले हाल दैनिक 20 किलो सुन आयात गर्दै आइरहेका छन्। व्यवसायीहरूकै आग्रहमा राष्ट्र बैंकले यसअघि सुनको दैनिक आयात 15 किलोबाट 20 किलो पुर्याएको हो। राष्ट्र बैंकका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटीले व्यापार घाटा दिनहुँ बढिरहेको अवस्थामा विदेशी विनिमयले 20 किलो भन्दा बढी सुन नधान्ने बताउनुभयो। चालु आर्थिक वर्षको फागुन मसान्तसम्म 4800 किलो सुन आयात भइसकेको छ। यो परिमाण गत वर्षको सोही अवधिको तुलनामा 1000 किलो बढी हो। राष्ट्र बैंकका अनुसार सुनको आयातमा निर्यातबाट आएको रकमको 37.25% रकम अर्थात् 27 अर्बभन्दा बढी खर्च भएको छ। डेपुटी गभर्नर शिवाकोटीले सुनको आयात बढाए नुन र कपडा किन्ने रकम नहुने भन्दै खड्गौलामा डाडुको जिम्मा लिएको निकायले जन्ती हेरेर निर्णय गर्नुपर्ने बताउनुभयो।
यो आपूर्तिको सीमा सम्बन्धमा हामीलाई जुन कोटा दिएको छ यो कोटाले पुगेन भन्ने कुरो बारम्बार विगत लामो समयदेखि सुनिरहेका पनि हौँ र हामीले त्यसलाई एड्रेस गर्न भरमग्दुर प्रयत्न पनि गरिरहेका हौँ। त्यसो त हामी चाहन्छौँ समृद्ध नेपाल, यो मुलुकमा सबै समृद्ध हुन्, सबै आर्थिक रूपले सम्पन्न हुन्, सबैको आम्दानीको स्रोत सठिक होस्, पर्याप्त आम्दानी आर्जन गर्न सकौँ, र सबै नेपाली नागरिकहरूले चाहिए जति सुनका गहना लाएर हिँड्न सकौँ, हामी यो चाहन्छौँ। हामी त्यसमा कुनै कन्जुसाइ गर्न चाहन्नौँ। तर यसको पछाडि हामीले घाँटी हेरेर हानिल्नुपर्ने वर्तमान अवस्था जे हो त्यसलाई हामी सबैले आत्मसात गर्नुपर्नेछ। हाम्रो क्षमता बमोजिम हामीले खर्च गर्ने हो। परिवारमा 3 जना छोराछोरी छन्, बुढाबुढी 5 जना छन्। अब तपाईँ 4 पोका दुध किन्न सक्नुहुन्छ भने त बिहानै दुध र भात, बेलुकै दुध र भात होला। तर तपाईँको क्षमता 1 पोका दुध किन्ने छ, बिहान दुध र भात खाए बेलुका पुग्दैन, अथवा दुधको चिया खाए भात खान दुध पुग्दैन। यो समस्या आम नेपालीको समस्या हो। अहिले हाम्रो 990 अर्बको इम्पोर्ट पुगिरहेको छ र यो इम्पोर्टमा हामी झन्डै 2.7% चाहिँ सुन मात्रै इम्पोर्ट गरिरहेका छौँ। अब एक्सपोर्टलाई हेर्नुहोस्, लास्ट इयर एक वर्षभरिमा हामीले 73 अर्ब नेपाली रुपियाँ बराबरको विदेशमा एक्सपोर्ट गऱ्यौँ, हामीले निकासी गऱ्यौँ, 73 अर्ब कमायौँ। त्यो 73 अर्ब कमाएको 37.25%, 37.25% चाहिँ सुनको आयात गर्न खर्च गऱ्यौँ। अब हामी जति एक्सपोर्ट गर्छौँ विदेशमा, त्यसबाट कमाएको 37%को सुनै मात्रै लाउने हो भने अब नुन केले खाने? अब नुन खानेलाई नुन किन्न पनि त हामीले पैसा छुट्याउनु पर्यो, कपडा लाउनेलाई कपडा किन्न पनि त हामीले छुट्याउनु पर्यो, खाद्यान्न लत्ता कपडालाई पनि त छुट्याउनु पर्यो। 120 अरबको त हामीले वर्षको पेट्रोल खरिद गर्छौँ। त्यो पेट्रोल खरिद नगर्दा पनि त हाम्रा गाडी गुड्दैनन्, हाम्रो व्यवसाय चल्दैन, हाम्रो जीवन निर्वाह हुँदैन। त्यो पनि त हामीले स्थिति हेर्नु पर्यो। अब हामीले सुन किन्ने र सुनको व्यापार गर्ने जो चाहिँ हाम्रो सुनको व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको लागि मात्रै हामीले फेसिलिटी दियौँ भने त्यसपछि त के भन्नु छ अरू जनताहरूले भने मेरो यहाँ चाहिँ 5 करोडको सम्पत्ति छ, यो बेचेर म अस्ट्रेलिया लिएर जान्छु, मलाई विदेशी मुद्रा देऊ भन्नुहुन्छ नि त। त्यो त हामी दिन सक्दैनौँ नि। किन नदिएको त? उहाँको त आफ्नो जेन्युन सम्पत्ति हो नि। किन नदिएको भन्दा हामीले राज्यको विदेशी विनिमय सञ्चितबाट हाम्रो राज्य सञ्चालन गर्नुपर्छ। विदेशी विनिमयको हामीले सिर्जना गर्न सक्ने अवस्थाहरू ज्यादै कम छन् हामीसँग। सुनचाँदी व्यवसायी सङ्घले हामीलाई व्यक्ति व्यक्तिले सुन किनेर ल्याउन पाउनु पर्यो, यो ब्याङ्कले किनेर ल्याएर मात्रै हुँदैन पनि भन्नुभएको छ। हामी त्यो पनि परिस्थिति आयो भने गर्न सक्ने अवस्थामा गयौँ भने हामी त्यो पनि गर्छौँ, तर अहिलेकै अवस्थामा यो गर्न हामीसँग सम्भव छैन। किन सम्भव छैन भने हामी खड्कुलोमा डाडु चलाएर बसेको भान्सेहरूले हामीले आम जन्तीलाई हेर्छौँ, जन्ती कति छन् त्यसअनुसार हामीले डाडु चलाउनुपर्छ।
व्यवसायीहरूले भने राष्ट्र बैंकले कोटा नबढाएका कारण सुनको अवैध आयात भइरहेको बताउँदै आएका छन्। वर्षको अन्तिम दिन सेयर बजारमा सुधार आएको छ। सेयर बजारमा बिहिबार कारोबार मापन गर्ने नेप्से परिसूचक र कारोबार रकम दुवैमा सुधार आएको हो। नेप्से परिसूचक 4.22 अङ्कले बढेको छ भने कारोबार रकम पनि बुधबारको तुलनामा करिब 15 करोडले बढेको छ। 5963 कारोबारबाट 13,29,930 किता सेयर किनबेच हुँदा 44 करोड 33 लाख 9 हजार रुपैयाँको कारोबार भएको छ। परिसूचक बढेको दिन वाणिज्य बैंक र वित्त समूहको परिसूचक घटेको छ। वाणिज्य बैंक समूहको परिसूचक 1.12 तथा वित्त समूहको परिसूचक 5.06 अङ्कले घटेको छ। बीमा समूहको परिसूचक 79.87, उत्पादनमूलक समूहको परिसूचक 38.74, होटल समूहको परिसूचक 19.58, विकास बैंक समूहको परिसूचक 11.41 र लघुवित्त समूहको परिसूचक 10.71 अङ्कले बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल उद्योग वाणिज्य महासंघको साधारण सभामा अर्थमन्त्री खतिवडा सामु उद्योगी व्यवसायीहरूका गुनासैगुनासा, मूल सफा गरेर भन्सार प्रशासनमा सुधार गर्नेमा निश्चिन्त हुन मन्त्रीको आग्रह। नयाँ प्रहरी महानिरीक्षक खनालले बहाली गरेकै दिन काठमाडौंमा प्रतिबन्धित 49 लाख भारु बरामद। महानिरीक्षक खनालद्वारा आर्थिक समृद्धिको सरकारको लक्ष्य सफल तुल्याउने प्रतिबद्धता। र सुनको कोटा बढाउनुपर्ने व्यवसायीको माग राष्ट्र बैंकले पूरा नगर्ने, खड्कौलामा डाडुको जिम्मा लिएको व्यक्तिले जन्ती हेरेर मात्र निर्णय गर्नुपर्ने डेपुटी गभर्नरको भनाई। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्,